महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 14 मा वडा सचिव नहुँदा कामकाज प्रभावित भएको छ। स्थानीय सरकार बनेपछि सबै सेवा सुविधा सजिलै पाइएला भन्ने आश गरेका स्थानीय अहिले कर्मचारी अभावका कारण वडासँग सम्बन्धित कतिपय काम हुन नसक्दा मर्कामा परेका छन्।
वडा सचिव नभएको कारणले गर्दाखेरि धेरै कुराहरूको समस्या छ, जस्तै जन्म दर्ता, मृत्यु दर्ता, कतिपय सिफारिसहरू छ, जस्तै ब्याङ्कमा सिफारिस लिनु पर्यो, नागरिकताको सिफारिस लिनु पर्यो, यावत समस्याहरू। अहिले फेरि मेन प्रमुख रूपले सचिव वडामा सचिवले नै काम गर्ने हो। सचिव नहुँदाखेरि बडा समस्या छ। तीमाथि बुढाबुढी मान्छेहरूलाई कसै कहिलेकाहीँ जग्गाको सिफारिस लिनुपर्छ, तीमाथि जलसी जानुपर्ने हुन्छ।
वृद्ध भत्ताको लागि 4 पटक वडा कार्यालय धाए पनि भत्ता नपाएकोदेखि वृद्ध भत्ता लाभग्राही कार्ड नवीकरण गराउन दिनैपिछे कार्यालय आउने सेवाग्राहीको घुइँचो दिन प्रतिदिन निकै बढ्दै गएको छ। तर सचिव नहुँदा काम कारबाही ठप्प भएको छ भने रिक्त कर्मचारी पूर्ति गर्न कार्यालय असफल हुँदै आएको छ।
सचिव नहुँदाखेरि हाम्रो यहाँनिर दैनिक वडा कार्यालयमा गर्नुपर्ने कामहरू चाहिँ धेरै कुराहरू अप्ठ्यारो परेको छ। सिफारिस लिन अप्ठ्यारो परेको छ। कुनै नागरिकताको सिफारिस लिनु पऱ्यो, जन्मदर्ताको सिफारिस लिनु पऱ्यो, जग्गाका कुनै समस्याहरू हुन्छन्, विभिन्न किसिमका समस्याहरू झेलिरहेको छ। यहाँनिर धेरै अप्ठ्यारो छ। कर्मचारी एउटा कार्यालयमा कर्मचारी नहुँदा कतिको अप्ठ्यारो हुन्छ त्यो त स्वाभाविक हो, मान्छेले बुझ्नुपर्ने हो।
यता वडाध्यक्ष भने कर्मचारी पदपूर्ति गर्न नगरपालिकालाई पटक पटक पत्राचार गरिए पनि सुनवाई नहुँदा समस्या भएको बताउँदै आएका छन्। वडामा 4 महिनादेखि सचिव पद रिक्त छ। सचिव नभएकाले कार्यालय सहयोगीले नै अधिकांश काम गर्दै आएका छन्।
आय स्रोतको हिसाब किताबमा नि राजस्वको कुरा गर्ने हो भने हजुर यहाँ बर्दिवासको 14 नम्बर वार्ड भर्सक मतलब भन्छ 2 1 र 2 को हाराहारीमा छ। त्यति राजस्व कलेक्सन गर्नुपर्ने त्यस्तो संवेदनशील व्यवस्थामा जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई आदि पञ्जीका अधिकारीको हकमा हुन्छ। उहाँ हुनु भएन भने यहाँ मैले सेवाग्राहीलाई एकदमै समस्या भएको छ। मलाई एउटा कसो गरी पनि हुन्छ, मैले नगरलाई पनि हामीले माइनोरिटी गरेर पनि मलाई एउटा फिक्स सचिव चाहियो भनेर मैले आग्रह गर्दा पनि उहाँबाट सुनवाई भइरहेको छैन। र सचिव नभएर मैले एउटा धान्न साह्रै कठिन छ हजुर।
वडा कार्यालयमा सचिव मात्र होइन, अन्य कर्मचारीको पनि अभाव छ। कार्यालयमा कर्मचारी नहुँदा विधवा भत्ता, जन्मदर्ता, नागरिकता लगायतका काम सम्पादन हुन सकेको छैन। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको रिपोर्ट।